जन्म घटना होइन, तर ईश्वरको योजना हो। प्रत्येक मानिस जन्मनुमा ईश्वरको ठुलो योजना लुकेको हुन्छ। ईश्वरले जन्मनु पूर्व नै मानिसलाई आफ्नो योजना बमोजिम मात्र जन्म दिनुहुन्छ। तपाईँ जन्मनुहुँदा ईश्वरले ठुलो योजना गरेर तपाईँलाई पठाउनु भएको छ। तपाईँ ईश्वरको योजनालाई बुझेर संसारमा आफ्नो पुरा जिन्दगी व्यतीत गर्नुभयो भने तपाईँको जीवन माथिल्लो हुनेछ, तपाईँको जीवन सफल हुनेछ। संसारको महान व्यक्तिहरूले आफूभित्र भएको ईश्वरको योजनालाई बुझेर नै उनीहरूले संसारलाई राम्रो बनाइरहेको छ अनि उनीहरू सफल पनि भएको छन्। जन्मदा कहाँ जन्मने अनि कस्तो घरमा जन्मिने, कुन घरानामा जन्मिने, यो हाम्रो हातमा हुँदैन। धेरैजनाले दुःख पोखाउँछन्, म गरिब परिवारमा जन्मिएँ भनेर रुन्छन् पनि। धेरैको अनुहार बिग्रिन्छ, म यस्तो घरमा जन्मिएँ भनेर। सबैको एउटा गुनासो के हुन्छ, म यस्तो घरमा जन्मिएँ, कस्तो घरमा जन्मिनु परेछ। सुन्नुहोस्, तपाईँ नेपालमा जन्मिने या युएसएमा या क्यानाडामा, तपाईँ कहाँ जन्मिने यो तपाईँ र मेरो हातमा हुँदैन। यो सबै ईश्वरको हातमा हुन्छ। हामीलाई थाहा नै हुँदैन हामी कहाँ जन्मिने भनेर। त्यही कारण जुन कुरा हाम्रो हातमै छैन, यो कुरालाई लिएर किन व्यर्थैमा समय बिताउने? सुन्नुहोस्, तर कतिवटा कुरा चाहिँ हाम्रो हातमा हुन्छ। फर इक्जाम्पल, समय हाम्रो हातमा छ। यदि यही समयलाई तपाईँले सही सदुपयोग गर्नुभयो भने तपाईँको जीवन माथि जान्छ, तर यही समयलाई दुरुपयोग गर्नुभयो भने तपाईँको जीवन झन् बिग्रिन्छ अनि तपाईँको मुखबाट गुनासो निस्किन्छ। जन्मको लागि तपाईँको मुखबाट गुनासो निस्किन्छ, जन्मिएको घरको लागि। सुन्नुहोस्, ईश्वरको ठुलो योजना तपाईँको लागि छ। अब छोडिदिनुहोस् कहाँ जन्मिनुभयो, कस्तो घरमा जन्मिनुभयो, तर ईश्वरको योजनालाई बुझेर आफ्नो जीवन व्यतीत गर्नतिर लाग्नुहोस्, जसले चाहिँ तपाईँलाई फाइदा दिन्छ। जन्मदा कोही पनि विद्वान हुँदैन, तर जन्म लिँदा विद्वान बन्ने क्षमता चाहिँ लिएर आएको हुन्छ। जन्मदा कोही पनि सफल भएर जन्मदैन, तर ऊभित्र ईश्वरको योजना हुन्छ, जसले सफल बनाउँछ, जसले हामीलाई माथि लान्छ, जसले उँभो लगाउँछ। यो चाहिँ ईश्वरको योजना हो। जन्मदा ईश्वरको योजना बाहेक अरू केही पनि लिएर आएको हुँदैन। जन्मदा खाली दिमाग, खाली मन, खाली विचार। जन्मिने बित्तिकै कोही पनि साइन्टिस्ट हुँदैन, कोही पनि डक्टर हुँदैन, कोही पनि इन्जिनियर हुँदैन, कोही पनि सफल हुँदैन, कोही पनि माथिल्लो स्टेप जाँदैन। तर जन्मने बित्तिकै विद्वान हुने, जन्मने बित्तिकै साइन्टिस्ट हुने, कलाकार हुने, आर्टिस्ट हुने, इन्जिनियर हुने क्षमता चाहिँ लिएर आएको हुन्छ। गरिब भएर जन्मनु हाम्रो गल्ती होइन, तर गरिब भएर मर्नु गल्ती हो। सुन्नुहोस्, तपाईँ जहाँ जन्मे तापनि, जस्तो स्थानमा जन्मे तापनि, जस्तो स्थितिमा जन्मे तापनि, त्यो स्थितिलाई बदल्न सक्ने क्षमता, त्यो स्थितिलाई बदल्न सक्ने तपाईँभित्र एउटा खुबी हुन्छ। त्यो खुबीलाई पत्ता लगाउनुहोस्, त्यो खुबीलाई खोजेर निकाल्नुहोस् अनि त्यसलाई युज गर्न थाल्नुहोस्। यो चाहिँ तपाईँको हातमा छ। समय तपाईँको हातमा छ। ईश्वरको योजना तपाईँको लागि छ। तपाईँको भविष्य निर्माण भएको चाहनुहुन्छ भने ईश्वरको योजनालाई बुझ्नुहोस्। तपाईँ जहाँ जन्मे तापनि त्यो कुरालाई छोडेर तपाईँको हातमा भएको कुरालाई युज गर्नुहोस्। त्यो योजनालाई पत्ता लगाएर, त्यो योजनालाई खोजेर, त्यो योजना अनुसार जिन्दगी व्यतीत गर्नुहोला।